जय मसीह सम्पूर्ण टेम्पल अफ गड मण्डली परिवार। आशा गर्छु यहाँहरू सबैजना आरामै हुनुहुन्छ। सदा चाहिँ वचन लिएर आज पनि उपस्थित भएको छु। परमेश्वरलाई स्तुति होस्, महिमा होस्, प्रशंसा होस्, धन्यवाद पनि म दिन चाहन्छु, किनभने यो समय परमेश्वरले मलाई छुट्याइदिनु भएको छ तपाईँहरूको बिचमा परमेश्वरको जिउँदो वचन ल्याउनको निम्ति। आजको वचनको टपिक चाहिँ के छ भने नि, कुराउटे। विशेष गरी कुरा काट्ने मान्छेको कमी कहीँ पनि हुँदैन। कुराउटे मानिस भन्नाले हामी के बुझ्न सकिन्छ भने अरूको अपमान गर्नु, अरूलाई निन्दा गर्नु, अरूको बारेमा नराम्रो बोल्दै जानु, हैन, अरूलाई बदनाम गर्दा ऊ खुसी हुन्छ, अनि अरूको अपमान साथमा गाली गर्ने इत्यादि कुराहरू, अरूलाई खसालेर बोल्ने, अरूलाई गिराएर बोल्ने कुराहरू ती कुरौटे मान्छेले कुरा गर्ने गर्छ। यताको कुरा उता, उताको कुरा यता गर्ने कुराहरू। अहिले यो टेक्नोलोजीको समयमा हामीले कुरा काट्ने मान्छेको कमी कहीँ पनि हामी पाउँदैनौँ। यदि तपाईँ सोसल मिडियामा हामी हेर्छौँ भने राम्रो काम गरे तापनि कुरा काटेकै छन्, नराम्रो काम गरे तापनि कुरा काटेकै छन्। कुरा काट्नेहरूको कमी कहीँ पनि हुँदैन। हामीले धर्मशास्त्र बाइबलमा पनि हामी हेर्छौँ भने प्रभु येशूको पछाडि पनि कुरा काट्नेको कमी थिएन प्रिय। शास्त्री, फरिसी, हैन, जो चाहिँ धर्मशास्त्र जानेका बुझेका व्यक्तिहरू पनि प्रभु येशूको निन्दा गर्दथे, प्रभु येशू ख्रीष्टको कुरा काट्दथे। यो भएन, त्यो भएन, यसो गर्नु पर्ने थियो, परमेश्वरको निन्दा गर्यो तिमीले, सबाथ दिन तिमीले मानेनौ, सबाथ दिनलाई तिमीले यस्तो गर्यौ भनेर विविध आरोपहरू लगाएको कुराहरू हामी थाहा गर्न सक्छौँ। त्यस्तै अहिलेको यो समयमा तपाईँ जतिसुकै राम्रो काम गर्नुहोस्, हैन, जतिसुकै राम्रो काम गरे तापनि तपाईँको पछि कुरा काट्ने मान्छे धेरै नै हुँदछ। यदि नराम्रो गर्नुभयो भने त छँदैछ, हैन, राम्रो कुरा गर्नुभए तापनि, राम्रो काम गर्नुभए तापनि कुरा काट्ने मान्छेको कमी कहीँ पनि छैन। हरेक ठाउँ ठाउँमा छ त्यो कुराहरू। कुरा बोकेर हिँड्ने मान्छेदेखि नि हामी एकदमै सावधान हुनुपर्छ। नत्र कुरौटे मान्छेको कुरा सुन्न थाल्यो भने आफ्नो आफन्तहरूबाट हामी टुक्रिनु पर्दछ, उनीहरूदेखि हामी टाढो हुनुपर्दछ। परिवार टुक्रिन्छ, भाइ भाइमा असमझदार हुन्छ, दिदीबहिनीहरूमा फाटा आउने कुराहरू हुन्छ, छिमेकीमा दुश्मनी निम्त्याउने कुराहरू हुँदछ। कुरौटे व्यक्ति यति डेन्जर हुन्छ। थाहा छ, एउटा भनाइ छ नेपालीमा, छ्यापेको पानी र लगाएको कुरा चाहिँ एकदमै तिखर हुन्छ अरे। हामीलाई सुन्नु मन लाग्छ। फेरि उसले बढाएर भनेको हुन्छ, अनि त्यसले गर्दाखेरि उसले राम्रै भनेको हुनसक्छ, कतिचोटि उसले हाम्रो लागि राम्रै कुरा गरेको हुनसक्छ, तर त्यो कुरा लाउने मान्छेले चाहिँ अलिकति बढाएर चढाएर चाहिँ उसले यस्तो बनाइदिन्छ नि, हामीले सुन्दै गर्दा नि जसले मेरो बारेमा बोलेको छ त्यो व्यक्तिलाई हामीले एकदमै नराम्रो नकारात्मक कुराहरूले हामी दुश्मनी झैँ सोच्न थाल्छौँ। त्यही भएर हामी कुरा काट्ने मान्छेदेखि हामी एकदमै होसियारी हुनु जरुरी छ। हितोपदेश 10:19 भन्छ, कुरौटेले गोप्य भरोसामा आघात पुर्याउँछ, त्यसैले धेरै कुरा गर्ने मानिसदेखि परै बस भनेर साँच्चै नै हितोपदेश 20:19 हामीलाई सिकाउँदछ। 1 सामुएल 30:22 पनि यस्तो लेखिएको छ, तर दाउदसँग भएका कतिजना दुष्ट र गोलमाल मचाउने मानिसहरूले बिचैमा कुरा काटी तिनलाई भने, यी मानिसहरूलाई हामी कहाँ गएनन्, हामीसँग गएनन्, हामीले फिर्ता ल्याएका लुटका मालहरूबाट हामी तिनीहरूलाई केही पनि भाग लाउने छैनौँ, केवल तिनीहरूले आफ्ना आफ्ना पत्नी र छोराछोरी लैजाउन् भनेर यहाँनिर लेखिएको छ। साँच्चै नै कुरा काट्ने मान्छेलाई धर्मशास्त्रले चाहिँ के भन्छ भने नि, गोलमाल मचाउने र दुष्ट मानिस भनेर यहाँनिर भन्दछ। साँच्चै नै यो चाहिँ कतिखेर के घटना घटेको थियो भने अबीमेलेकहरूले चाहिँ इजरायलीहरूको सामानहरू लुटिरहेको थियो। लुटेर लिएर जाँदै गर्दाखेरि दाउदले फेरि ती व्यक्तिहरूलाई, अबीमेलेकहरूलाई चाहिँ पिछा गर्दै गएर आफ्नो सामान जति पनि लुटेका थिए उनीहरूको त्यो लुटका मालहरू चाहिँ उनीहरूले फेरि खोसेर लिएर आउँदै गर्दाखेरि जो सामान कुर्ने व्यक्तिहरू थियो, त्यो सामान कुर्ने व्यक्तिहरूलाई चाहिँ जो लडाइँ गर्ने व्यक्तिहरू छ तिनीहरूले चाहिँ के भनेछ भने यी मानिसहरूलाई जसले चाहिँ सामान कुरेको छ ती मानिसहरूलाई हामीसँग गएका छैनन्, हामीले फिर्ता ल्याएका लुटका माल हामी तिनीहरूलाई केही पनि भाग लाउने छैनन् भनेर यहाँनिर भनेको छ। आफ्नो छोरा र छोरी र आफ्नो श्रीमती बाहेक हामी उनीहरूलाई भागबण्ड लाउने छैन भन्दाखेरि दाउदले चाहिँ भागबण्ड लगाएर दिएको कुराहरू हामी थाहा गर्न सक्छौँ। अनि यो खण्डले चाहिँ हामीलाई दुष्ट भनेर भनेको छ, कुरा उठे मान्छेलाई, गोलमाल मचाउने होइन, उलट पुलट पार्ने, यताको कुरा उता, उताको कुरा यता। अनि यस्ता मानिसहरूलाई परमेश्वरले दुष्ट र गोलमाल मचाउने मानिस भनेर पनि भन्दछ। अनि त्यही भएर यस्तो मानिसहरूबाट हामी जोगिनु पर्दछ। अपमान भनेको चाहिँ के हो भने कसैको इज्जत वा मान मर्यादालाई चोट पुर्याउने काम गर्नु, कसैको प्रतिष्ठा र इज्जतलाई कम गराउने कामकाज गर्नु, बेइज्जती गरिदिनु, उसलाई तिरस्कार गर्नु, अपहेलना गर्नु, कसैलाई वा केही चिजलाई तुच्छ वा अपमानित गर्नु भनेको अपमान गर्नु हो। निन्दा गर्नु भनेको चाहिँ कुनै व्यक्ति वा वस्तुको खोट देखाउने काम, अर्काको भए नभएको दोष देखाउने काम, अर्काको कुरा काट्ने काम, तिरस्कार, हेला, घृणा, आपद, अपवाद फैलाउने, बदनामी गर्ने, सार्वजनिक रूपमा कुनै कुरा गलत वा नराम्रो भनेर घोषणा गर्नु, कुनै व्यक्तिको प्रतिष्ठामा हानि पुर्याउने गरी झुट बोल्नु नै निन्दा गर्नु हो। कसैको बारेमा गलत र हानिकारक जानकारी फैलाउनु नै निन्दा गर्नु हो। बदनाम गर्नु भनेको चाहिँ कसैको वा केही चिजको प्रतिष्ठामा हानि पुर्याउने काम गर्नु, कसैको बारेमा घृणित आलोचनात्मक तरिकाले बोल्नु नै बदनाम गर्नु हो। अनि यस्तो तरिकाले चाहिँ यी कुराहरूले चाहिँ हामीलाई के सिकाउँछ भने नि, अरूको अपमान गर्नु, अरूको निन्दा गर्नु, नराम्रो बोल्नु, तल खसाल्नु, अनि यी कुराहरूले चाहिँ हामीलाई के देखाउँछ भने हामी यस्ता चाहिँ हामी बन्नुहुन्न, अरूको कुरा काट्ने काम गर्नुहुन्न, अपमान गर्ने काम गर्नुहुन्न, उसको बारेमा झुटो अपवाद फैलाउनु हुन्न भन्ने कुराहरू हामी धर्मशास्त्र बाइबलले हामीलाई सिकाउँदछ। कुरौटे सम्बन्धित केही बाइबल पदहरू म तपाईँहरू बीचमा पस्किन गइरहेको छु। मत्ती 7:1-5 के छ भने हामी त्यहाँनिर अध्ययन गर्छौँ भने अर्काको न्याय नगर ताकि तिमीहरूको पनि न्याय नगरियोस्। हामी जब अर्काको न्याय गर्छौँ, अर्काको खिसी गर्छौँ, अर्काको बदनाम गर्छौँ, अर्काको हामी अपमान गर्छौँ भने नि यी कुराले चाहिँ हामीलाई के गर्छ भने नि हामी जे गर्छौँ नि त्यही कुरा हामीमा फर्केर आउँदछ। हामी अरूको न्याय गर्छौँ भने नि हाम्रो पनि न्याय हुन्छ। प्रिय, यदि हामी अरूको न्याय गर्दैनौँ भने नि हाम्रो पनि न्याय गरिने छैन। याकुब 3:2-12 के भन्छ, किनकि हामी सबैजना धेरै कुरामा चुक्छौँ। धर्मशास्त्रले हामीलाई के सिकाएको छ भने हामी मानिस हो, सबै मानिस चाहिँ केही न केही कुरामा चाहिँ हामी चुकी पठाउँछ भनेर हामीलाई धर्मशास्त्र बाइबलले हामीलाई सिकाउँछ। कतै न कतै हामी गल्ती गरी पठाउँछौँ नै, सबैजनाले गल्ती गर्छौँ नै, एकले अर्काको कुरा काटेर बस्छौँ भने हामी कहिले पनि उन्नति हाम्रो जीवनमा हुँदैन। यसकारण हामीले अरूको न्याय गर्नुहुन्न। अनि अर्को चाहिँ के भनेको छ भने कुराउटे मानिसलाई मत्ती 12:34 र 37 हामी अध्ययन गर्छौँ भने नि विषालु सर्पका बच्चाहरू हो भनेर भनेको छ। यदि कुरा हामी काटी हिँड्छौँ, अरूको बारेमा हामी निन्दा गर्दै हिँड्छौँ, अरूको बारे अपमान फैलाउँदै हिँड्छौँ भने नि हामी सर्पको विषालु बच्चाहरू भनेको छ। विषालु सर्पको बच्चाहरू भने त्यो भनेको चाहिँ शैतान भन्नु खोजेको।
थाहा छ, एक खण्डमा नि मत्ती 16:21 तिर हामी पढ्छौँ भने नि 21बाट, मत्ती 16:21बाट त्यहाँनिर पत्रुसलाई प्रभु येशूले चाहिँ शैतान त दूर भइजा भनेर भनिएको छ। हामीलाई अचम्म लाग्छ। पत्रुसले राम्रै कुरा गरेको थियो। पत्रुसले प्रभु येशूलाई के भन्नुभएको थियो भने प्रभु येशूले त्यतिखेर आफ्नो फर्स्ट अगमबानी, मृत्युको भविष्यवाणी चाहिँ फर्स्ट गरेको थियो। त्यतिखेर चाहिँ प्रभु येशूले भन्दै गर्दा म चाहिँ मानिसहरूको हातमा सुम्पिनुपर्छ, मैले कष्ट दुःख भोग्नुपर्छ, कोर्राको चोटहरू खानुपर्छ, म मर्नुपर्छ क्रुसमा, 3 दिनपछि म बौरी उठ्नेछु भनेर भन्दै गर्दाखेरि चाहिँ पत्रुसले के गरेको छ भने प्रभु येशूलाई एक छेउमा साइडमा ल्याएर प्रभु तपाईँ यस्तो नभन्नुहोस्, तपाईँ यस्तोमा पर्नुहुन्न भनेर भन्दै गर्दा नि प्रभु येशूले पत्रुसलाई भनेको छ, हे शैतान त दूर होइजा मबाट भनेर त्यहाँ भनिएको छ। किन त्यो हामी सुन्दा चाहिँ दुःख कष्ट समस्याबाट बन्द के भन्छ जोगिनु भने त राम्रो हो नि। हामी मानिसको सोचले, हामी मानिसको तरिकाले सोच्छौँ भने चाहिँ यो राइट कुरा हो फेरि। तर पनि प्रभु येशूले पत्रुसलाई त दूर होइजा शैतान भनेर भन्नुभयो। हामीलाई लागेको कुरा, हामी कसैको बारेमा हामी राम्रै कुरा गर्दै गर्दा पनि कतिचोटि नि हामी कुरौटे मानिस बनी पठाउँछौँ। हामी राम्रै कुरा गरेको हुन्छ उसको बारेमा, हामी नराम्रो कुरा गरेको हुँदैन, तर पनि कतिचोटि नि परमेश्वरको नजरमा चाहिँ हामी नराम्रो मानिस बनिदिन सक्छ, पत्रुस बने चाहिँ। त्यसकारण हामी बोल्नमा एकदमै होसियारी हुनु जरुरी छ। यूहन्ना 7:24 भन्छ, मुख हेरेर होइन तर ठिक किसिमले इन्साफ गर भनेको छ। कतिजनाको बानी चाहिँ के हुन्छ भने नि आफ्नो मान्छेले गल्ती गरेको देख्दा देख्दै पनि त्यो गल्ती गरेको मान्छेलाई चाहिँ सपोर्ट गरिरहेको हुन्छ। त्यो चाहिँ गलत हो प्रिय। गल्तीलाई गल्ती भन्नु नसक्नु पनि त्यो पनि पाप हो प्रिय। यदि कसै कुनै भाइले गल्ती गरेको छ भने नि उसलाई सम्झाउने पो हो त, साथ दिने होइन प्रिय। उसलाई बुझाउने हो, यो गर्नुहुन्न, यो ठिक होइन, धर्मशास्त्रले हामीलाई यस्तो सिकाउँछ, हामी यस्तो गरी पठाउनुहुन्न। बाहिरकै मान्छे भए पनि उसलाई सपोर्ट गर्नुहुन्न। तपाईँले गलत गर्नुभयो, गलतै भन्नु हामी सिक्नुपर्छ। अनि त्यही भएको कारणले गर्दा नि मलाई धर्मशास्त्र बाइबलमा सुलेमान राजाले निर्णय गरेको कुरा चाहिँ एकदमै मन पर्दछ। के निर्णय गरेको छ भने नि सुलेमान राजाको अगाडि दुईजना आमा एउटा बच्चा हुन्छ, अनि दुइटै आमाले चाहिँ यो बच्चा चाहिँ मेरो हो मेरो हो भनेर दुइटै आमाले रुई कराई गरेर चाहिँ राजालाई अर्ज बिन्ती गरेको हुन्छ, यो बच्चा मेरो हो मलाई दिनुहोस्। अर्कोले भन्छ यो बच्चा मेरो हो मलाई दिनुहोस्। राजा कन्फ्युज हुन्छ। तर सोलोमन राजाले चाहिँ के निर्णय गर्छ भने अब म यो बच्चालाई दुई भाग गरेर तरवारले काटेर चिरा पार्छु र आधा तिमी लैजाऊ आधा अर्को आमा तिमी लैजाऊ भनेर भन्दै गर्दा एउटा आमाले के भन्छ भने महाराज यो बच्चालाई जिउँदै छोडिदिनुहोस्, त्यो आमालाई दिनुहोस्, बच्चालाई दुई भाग चाहिँ नपार्नुहोस् भनेर उसले बिन्ती गरेको छ राजालाई। अनि त्यतिखेर नै त्यो राजाले चाल पाउँछ। अर्को आमाले भन्छ हो त्यसै गर्नुहोस् महाराजा, दुई टुक्रा पार्नुहोस्, दुई चिरा पार्नुहोस्, म आधा लिन्छु आधा त्यसलाई दिए भनेर भनेको हुन्छ। त्यतिखेर नै राजाले थाहा पाउँछ कि असली आमा चाहिँ को हो भनेर। साँच्चै नै जसले चाहिँ बच्चालाई जीवित राख्ने योजना गर्यो त्यो नै असली आमा भएको। यस्तो प्रकारको हामी ठिक निर्णय गर्न हामी जान्नु पर्दछ, गल्तीलाई गल्ती भन्नु सक्नु पर्दछ। अनि एक खण्डमा गन्ती 12:1, 2 अनि पढ्दै गएर हामी 13सम्म हामी पढ्छौँ भने के पाउँछ भने मोसाकी कुशी पत्नीको कारणले मिरियम र हारुन मोसाको विरुद्धमा बोल्न लागे, किनभने तिनले कुशी पत्नी ल्याएका थिए। तिनीहरूले भने के परमप्रभुले केवल मोसाद्वारा मात्रै काम गर्नु भएको छ र के उहाँले हामीद्वारा पनि गर्नु भएको छैन र? अनि परमप्रभुले यो कुरा सुन्नुभयो। पालमाथिबाट बादल हट्दा मिरियम कुष्ठरोग लागेर हिउँ जस्तै सेती भएकी थिइन्। हारुनले मिरियमलाई हेर्दा तिनी कुष्ठरोगी भइसकेका देखे। तब मोसाले यसो भनेर परमप्रभुसँग पुकार गरे, हे परमेश्वर, म आग्रहपूर्वक बिन्ती गर्दछु, त्यसलाई निको पारिदिनुहोस्। अनि ऊ चाहिँ निको भएको कुराहरू हामी थाहा गर्न सक्छौँ। यहाँ चाहिँ के छ भने कुरा काट्दाखेरिको परिणाम चाहिँ के हुन्छ भन्ने कुराहरू चाहिँ देखाएको छ। मोसाको विरुद्धमा बोलेको छ उसको दिदी मिरियम र हारुन। मोसासँग मात्रै परमेश्वर बोल्न सक्नुहुन्छ र हामीसँग चाहिँ बोल्नुहुन्न र भनेर चाहिँ मोसाको विरुद्धमा उठेको कुराहरू, मोसाको कुरा काटिरहेको कुराहरू हामी यहाँनिर थाहा गर्न सक्छौँ। तर परमेश्वरले त्यो कुरा सुन्नुभयो र उसको सजाय चाहिँ कुष्ठरोग लागेको कुराहरू हामी थाहा गर्न सक्छौँ। अनि त्यही मोसाद्वारा, त्यही मोसाले त्यो आफ्नो दिदी, त्यो जो विरोधी थियो, जसले कुरा काट्दथ्यो, त्यही दिदीको लागि उसले चाहिँ प्रार्थना गरेको छ परमेश्वरसँग, अनि ऊ निको भएको कुराहरू हामी थाहा गर्न सक्छौँ। यदि हामी साँच्चै नै कसको कुरा काट्दैछौँ, कसको कुरा गरी पठाउँदैछौँ, हामी यदि होसियारी चाहिँ भएन भने नि हामी भित्र आत्मिक कुष्ठरोगहरू, आत्मिक घातक रोगहरू, आत्मिक मात्र होइन शारीरिक रोगहरूले पनि हामीलाई ग्रस्त पार्दछ। हामी यी कुराबाट हामी होसियारी रहनु पर्दछ। हितोपदेश 27:5 भन्छ, खुल्ला हप्की गोप्य प्रेम भन्दा असल हो। आफूभन्दा ठुलो मान्छेले हप्काउँदा नि हामीलाई कति रिस उठ्छ। राम्रो गरी हामी सोध्छौँ भने नि हामीभन्दा ठुलो मान्छेले हामीलाई हप्काएको कुराले चाहिँ हामीलाई सुधार लिएर आएको हो। यहाँ चाहिँ के भन्छ, खुल्ला हप्की गोप्य प्रेमभन्दा असल हो भनेर भनेको छ। गोप्य प्रेम गर्नुभन्दा हप्की चाहिँ असल हो भनेर भनेको छ। हप्काई हामी आफूभन्दा ठुलो मान्छेबाट हामीले पाउँछौँ, त्यो चाहिँ सुधारको लागि। हामीले गल्ती गर्छ भने हामीले हप्की खान्छौँ नि, अनि त्यो हप्कीलाई चाहिँ हामीले राम्रो गरी सोध्छौँ भने नि त्यसले हाम्रो जीवनलाई सुधार लिएर आउँदछ। अनि हप्काउँदा चाहिँ फेरि हप्काउने मान्छेले ध्यान दिनुपर्ने कुरा चाहिँ के छ भने एफिसी 4:19 भन्छ, अश्लील र अपमानजनक भाषा प्रयोग नगर। तपाईँले भन्नुभएको सबै कुरा राम्रो र सहयोगी होस्, ताकि तपाईँका शब्दहरू ती व्यक्तिहरूको लागि प्रोत्साहन होस् भनेर यहाँ भनिएको छ। अनि अर्को चाहिँ के छ भने एफिसी 4:29मै त्यो कुराहरू छ, तिमीहरूको मुखबाट कुनै कुवाक्य ननिस्कोस्, तर आवश्यक सुधारको लागि जे राम्रो छ त्यही निस्कोस्, ताकि सुन्नेहरूलाई अनुग्रह मिलोस्। तर हामी एकदमै होसियारीपूर्वक चाहिँ हामी कसैलाई सम्झाउँछौँ भने त्यो मान्छेले त्यो कुरालाई आदर गर्दछ र ऊ सुध्रिँदछ। यदि हामी हाम्रो हप्काइमा नै कुवाक्यहरू निस्क्यो भने चाहिँ त्यसले सुधार लिएर आउँदैन। प्रिय हो, मत्ती 7:35 यस्तो लेखिएको छ, अनि किन तिमी आफ्नो भाइको आँखामा भएको धुलो देख्छौ तर आफ्नै आँखामा भएको मुढालाई ध्यान दिँदैनौ? अथवा तिमी कसरी आफ्नो भाइलाई भन्न सक्छौ, मलाई तिम्रो आँखामा धुलो निकाल्न देऊ, अनि हेर तिम्रो आफ्नै आँखामा एउटा धुलो छ। कपटी, पहिलो आफ्नो आँखाबाट धुलो निकाल, अनि तिमीले आफ्नो भाइको आँखाबाट धुलो निकाल्न स्पष्टसँग देख्न सक्नेछौ। साँच्चै नै यहाँ चाहिँ के लेखिएको छ भने नि, अरूको गल्ती देख्ने अनि आफ्नो चाहिँ जत्रो नै ठुलो गल्ती भए पनि गल्ती नदेख्ने मान्छेको बारेमा यहाँनिर लेखिएको छ। आत्मिक जागृतको लागि यो पदले आह्वान गर्दछ। अरूको कमजोरी औँल्याउनु अघि हामीले पहिले आफ्नै कमजोरीहरूलाई विचार गर्नुपर्छ। यो सोचले हामीलाई उदाहरणद्वारा नेतृत्व गर्न अझ समझदार र दयालु बनाउँदछ। हामी गलाती 5:15 हेर्छौँ भने यहाँ के लेखिएको छ भने, तर तिमीहरू एउटाले अर्कोलाई टोक्ने र निल्ने गर्छौ भने होसियार गर, तिमीहरू एक अर्काबाट नै खत्तम हुनु नपरोस्। साँच्चै नै हामी चाहिँ एकले अर्कालाई हामी कुरा काटेर बस्छौँ, एकले अर्कालाई हामी के भन्छ अपमान गरेर बस्छौँ भने चाहिँ उनीहरू ती कुराहरूबाट नै हामी खत्तम हुन्छ भनेर चाहिँ हामीलाई गलाती 5:15 यी कुराहरू सिकाउँछ। कुरा काट्ने बानी मान्छेको एउटा स्वभाव पनि हो। कुरा नकाटी खाएको पनि कतिजनालाई त पच्दैन पनि। याकुब 4:11 र 12 के लेखिएको छ भने, भाइ हो एक अर्कालाई नराम्रो नबोल, जसले आफ्नो भाइलाई नराम्रो भन्छ र आफ्नो भाइलाई न्याय गर्छ उसले व्यवस्थाको नराम्रो बोल्छ र व्यवस्थाको न्याय गर्छ, तर यदि तिमीले व्यवस्थाको न्याय गर्छौ भने तिमी व्यवस्था पालन गर्ने होइनौ, तर न्यायकर्ता हो। व्यवस्था दिने एकजना हुनुहुन्छ जसले बचाउन र नाश गर्न सक्नुहुन्छ। तिमी को हौ अर्काको न्याय गर्ने? यहाँ चाहिँ यसको अर्थ चाहिँ हामी के बुझ्न सक्छौँ भने नि, यहाँ यो सोच चाहिँ गहिरो छ प्रिय हो। जब हामी अरूको न्याय गर्छौँ, हामी आफ्नो सीमा नाघ्छौँ र आफ्नो अपूर्णतालाई हामी बिर्सी पठाउँछौँ। अनि यो अरूको आलोचना गर्नुको सट्टा आफ्नै विकासमा ध्यान केन्द्रित गर्नको लागि एक कोमल सम्झना यो पदले हामीलाई गराउँछ। हामी भाइलाई न्याय गर्नु भनेको चाहिँ व्यवस्थाको विरुद्ध गर्नु हो। अनि आफ्नो एउटा भाइलाई हामी जब हेला गर्छौँ, निन्दा गर्छौँ भने चाहिँ व्यवस्थाको न्याय गर्नु हो भनेर हामीलाई सिकाउँदछ। हामीले अपमान गर्नु हुँदैन, हामीले कुनै भाइलाई न्याय गर्नु हुँदैन, हामीले कुनै नराम्रो बोल्नु हुँदैन, होइन, न बदनाम गर्नु हुँदैन। यदि हामी त्यो कुराहरू गर्छौँ भने नि प्रिय हो, यो चाहिँ धर्मशास्त्र पवित्र बाइबलको व्यवस्थाको विरुद्ध हो भनेर हामीलाई याकूब 4:11 र 12 भन्दछ। 1 यूहन्ना 4:7 र 8 हामी हेर्नेछौँ। प्रिय हो, हामी एउटाले अर्कालाई प्रेम गरौँ, किनभने प्रेम परमेश्वरबाट आउँछ। जसले प्रेम गर्छ त्यो परमेश्वरबाट जन्मेको हो र परमेश्वरलाई चिन्छ। प्रेम नगर्नेले परमेश्वरलाई चिन्दैन, किनभने परमेश्वर प्रेम हुनुहुन्छ। साँच्चै नै हामीलाई यहाँ चाहिँ प्रेम गर्न आह्वान गरिएको छ। यदि हामीले प्रेम गर्दैनौँ भने नि त्यो चाहिँ परमेश्वरबाट होइन भनेर यहाँ भन्दछ। हामी घृणा गर्छौँ, अरूको नराम्रो कुरा काटी हिँड्छौँ, हामी अरूको बदनाम गर्छौँ भनेदेखि चाहिँ यो चाहिँ परमेश्वरबाट होइन भनेर यहाँ हामी जान्दछौँ। गलाती 6:1 भन्छ, भाइ हो, यदि कुनै मानिस कुनै अपराधमा पक्राउ पर्यो भने तिमीहरू जो आत्मिक छौ नम्रताको आत्माले त्यस मानिसलाई पुनर्स्थापित गर र आफ्नो पनि विचार राख, नत्र त तिमी पनि परीक्षामा पर्नेछौ। यहाँ चाहिँ के कुरा हामी बुझ्न सक्छौँ भने कतिपटक हामी गल्ती गर्ने मान्छेलाई सम्झाउन जाँदा हामी माइन्ड प्रिपेयर हुँदैनौँ। अनि नभइकन हामी माइन्ड प्रिपेयर नभइकन जाँदा र नम्रतामा सम्झाउनु पर्ने ठाउँमा उल्टो हामी गाली गरेर उसलाई सम्झाउने कोसिस गर्छौँ। तैँले यस्तो गरिस्, किन यस्तो गरिस्, यस्तो गर्नु हुँदैन थियो, अब त खतम भइस्, त त हुत्तिहारा होइन, त जस्तो मान्छे यो संसारमै छैन भनेर जब हामी गाली गर्छौँ नि, अनि त्यो मान्छेलाई नि रिस उठ्छ प्रिय। अनि त्यो रिस उठेको कारणले गर्दा नि के हुन्छ थाहा छ, त्यहाँनिर अर्को ठुलो समस्या उत्पन्न हुन सक्छ। त्यहाँ झैझगडा हुन खोज्दछ। अनि उसले जो सम्झाउन गएको मान्छे उसले उहीसँग लडाइँ गरेर आएपछि ऊ परीक्षामा परेन त प्रिय। यसकारण एकपटक गल्ती गर्ने मान्छेलाई नि अर्को पटक गल्ती गर्नलाई नि उसले केही पनि सोच्दैन, उसलाई केही पनि लाग्दैन त्यस्तो कुरा। त्यही भएर आत्मिक मान्छे चाहिन्छ भनेर यहाँ सम्झाउनको निम्ति भनेर भनेका छन्। अनि त्यो पनि नम्रताले भरिएको मान्छे, नम्रताले भरिएको मान्छेले मात्र यस्तो मान्छेलाई सम्झाउन सक्दछ। अनि उसलाई गलतलाई गलत हो भन्ने एउटा महसुस गराउन सक्नु पर्दछ सम्झाउने व्यक्तिले, अनि मात्र ऊ परिवर्तन हुँदछ, अनि मात्र ऊ पश्चातापी हृदय लिएर आएर ऊ के भन्छ, उसले गल्ती गरेको कुरालाई महसुस गर्दछ। यदि हामीले अरूको गल्तीलाई सहानुभूति र तिनीहरूलाई बढ्न मद्दत गर्ने इच्छाका साथ व्यवहार गर्यो भने के हुन्छ, त्यो पदले हामीलाई अरूको गल्तीहरूप्रति कसरी प्रतिक्रिया दिने भनेर पुनर्विचार गर्न चुनौती दिन्छ। दया र नम्रताका साथ व्यवहार गर्न हामीलाई यो वचनले आग्रह गर्दछ। आमेन। अनि यहाँ चाहिँ याकुबको पुस्तक 3:5 र 6 मा चाहिँ यहाँ के लेखेको छ भने, त्यस्तै जिब्रो पनि एउटा सानो अङ्ग भएर ठुला ठुला कुराको अभिमान गर्छ। हेर एउटा सानो आगोको झिल्काले ठुलो वन पनि स्वाहा पार्दछ। जिब्रो पनि एउटा आगो नै हो। यो शरीरका अङ्गहरूमध्ये अधर्मको एक दुनियाँ नै हो। यसले सारा शरीरलाई दूषित पार्छ, जीवनको सारा क्रममा नै आगो सल्काइदिन्छ र नरकको आगोमा त्यो जल्छ। आमेन। यहाँनिर के भनेको छ भने नि, जिब्रो चाहिँ एउटा आगोसँग तुलना गरिएको छ। एउटा सानो आगोले एउटा वन स्वाहा पारे झैँ हाम्रो यो जिब्रो चाहिँ चलाउन जानेन भने यसले चाहिँ के गर्दछ, हाम्रो सारा शरीर नै, हाम्रो सारा परिवार नै, हाम्रो सारा मण्डली र हाम्रो देश नै यसले स्वाहा पार्दछ, जलाउँदछ। यसले बेमेलको आत्माहरू, यस बिछोडको आत्माहरू यसले चाहिँ पैदा गर्दछ। मिलिरहेको घर टुट्दछ, श्रीमान श्रीमतीमा एकतालाई उसले फुटाउँदछ, मण्डलीमा पनि त्यो एकताको जागृतिलाई यसलाई टुक्र्याउँदछ। यदि यो जिब्रोलाई चाहिँ हामीले राम्रोसँग चलाउन जानेन भने, त्यही भएर भन्दछ जिब्रो चाहिँ एउटा जीवन दिने रुख, हैन, जीवन दिने रुख भनेर पनि हामीले त्यो कुराहरू हामी पाउँदछ। हितोपदेश 18:21 भन्छ, जीवन र मृत्युको शक्ति चाहिँ जिब्रोमा हुन्छ, त्यसलाई प्रेम गर्नेहरूले त्यसका फल खानुपर्छ। अब हामी कुन प्रकारले हामीले जिब्रो चलाएको छ, यो जिब्रोले नै मान्छेलाई जीवन दिँदछ अनि यो जिब्रोले नै मान्छेलाई मृत्युमा पुर्याउँछ भनेर भन्छ। यदि हामी जीवन दिने तरिकाले हामीले कुरा जिब्रो चलाउँछौँ भने, कुरा गर्छौँ भने चाहिँ हामीले त्यही अनुसारको कटनी, त्यही अनुसारको आशिष हामी बटुल्छौँ, हैन। यदि हामीले मानिसहरूलाई मृत्युसम्म पुर्याउने खालको बातचित गर्छौँ, मृत्युमा मान्छेहरूलाई ब्याकस्लाइडसम्म परमेश्वरको वचनदेखि बाहिर ब्याकस्लाइड गराउँछौँ हाम्रो ओठ यो जिब्रोले भने नि, त्यही अनुसारको कटनी हामीले परमेश्वरको सामु बुझाउनु पर्दछ। 1 पत्रुस 4:8 के भन्छ भने, अनि सबैभन्दा महत्त्वपूर्ण कुरा, एकले अर्कोप्रति उत्कट गहिरो प्रेम राख, किनकि प्रेमले असंख्य पापहरू ढाक्दछ भनेर यहाँ भन्दछ। तर हाम्रो बानी चाहिँ के छ भने नि, हामी ढाक्नुको सट्टा नि एकजना साथीको, एकजना भाइको नि सानो एउटा गल्ती देख्यो भने नि त्यसलाई झन् बढाएर, झन् त्यसलाई ठुलो पहाड बनाएर यति धेरै बेइज्जत गरिदिन्छ। अघि मैले भने नि ब्याकस्लाइड धरी गराइदिन हामी पछि पर्दैनौँ। अनि यी व्यक्तिहरूलाई परमेश्वरले के गर्नुहुन्छ त भन्दा नि, त्यो उसले मृत्युमा पुर्याएको कारणले गर्दा नि त्यसको कटनी पनि त्यही प्रकारको फल त्यसले खानुपर्छ, त्यही प्रकारको फल उसले कटनी गर्ने हो भनेर हितोपदेश 18:21 हामीलाई भन्दछ। जब हामी गहिरो प्रेम गर्ने विचार गर्छौँ, हामी एउटा यस्तो वातावरण सिर्जना गर्छौँ जहाँ क्षमा र समझदारी प्रस्ट्याउन थाल्छ। यो चुनौतीपूर्ण भए तापनि प्रेमलाई हाम्रा कार्यहरूलाई मार्गदर्शन गराउँछ। यो आजको मण्डलीमा एकदमै आवश्यक कुराहरू हो। आज मण्डलीमा विभाजन आइरहेको छ, मण्डली टुक्रिरहेको छ। कारण के भन्दा नि जिब्रोलाई हामी जब चलाउन सक्दैनौँ, हामी यो जिब्रोलाई नि हामी अरूको कुरा काटी पठाउँछौँ। यो जिब्रो होसियारीपूर्वक हामीले नचलाएको कारणले गर्दा पास्टरको कुरा हामी अगुवाले बदनाम गरिरहेको छ, अगुवाले पास्टरको बदनाम गरिरहेको छ, हैन, अपमान गरेको कुराहरू छ, गाली गरेको कुराहरू छ, निन्दा गरेको कुराहरू छ। अनि यसले यो कुराले चाहिँ नि जिब्रो चलाउन नजानेको कारणले गर्दा मण्डली टुक्रा टुक्रा भएको कुराहरू हाम्रो अगाडि नै हामी त्यो कुराहरू देख्छौँ। प्रेमले असंख्य पापहरू ढाक्दछ अनि क्षमाले गल्तीलाई ढाक्नु सक्नुपर्छ। यदि हामी क्षमा दिन सक्दैनौँ, जिब्रो राम्रो चलाउँछ तर क्षमा दिन सक्दैनौँ भने त्यो पनि काम छैन प्रिय हो। 1 थेसलोनिकी 5:11 भन्छ, यसकारण एकले अर्कालाई सन्ताउना देऊ, एकले अर्कालाई बलियो बनाऊ जस्तो तिमीहरू गर्दैछौ। हामी हाम्रो दैनिक जीवनमा कतिपटक अरूको उत्थान गर्छौँ, उठाउने काम गर्छौँ। संसार प्राय प्रतिस्पर्धा र आत्म प्रमोसनमा केन्द्रित भए तापनि यो पदले हामीलाई एकअर्कालाई निर्माण गर्न, समर्थन गर्न र प्रोत्साहन गर्नका निम्ति हामीलाई प्रोत्साहित गर्दछ। हितोपदेश 27:17 चाहिँ हामीलाई के भन्दछ भने, फलामले फलामलाई उद्याए जस्तै एउटाले अर्को मानिसलाई उद्याउनु जरुरी छ भनेर भन्दछ। साँच्चै नै हामी यदि मण्डलीमा जान्छौँ अनि मण्डलीमा हामी बातचितहरू गर्छौँ, एक अर्कासँग हामी कुराकानी गर्छौँ नि, फलामले फलामलाई उद्याए जस्तै हामी एकले अर्कालाई हामी उद्याउन सुरु गर्छौँ, हैन। मैले जानेको कुरा उसले जानेको हुँदैन, उसले जानेको कुरा मैले जानेको हुँदैन। अनि एकले अर्कालाई सेयरिङ गर्दै गर्दा नि एकले अर्कालाई उत्साहित गराउँछौँ, होइन? एकले अर्कालाई हामी के गर्छौँ, निर्माण गर्दै गरेका हुन्छौँ, प्रोत्साहन दिँदै गरेको हुन्छौँ। अनि त्यसले चाहिँ हामीलाई बलियो बनाउँदछ। जीवनमा कतिपटक अरूको उत्थान गर्ने जुन हामीले काम गरिरहेको हुन्छौँ, उठाउने काम गरेका हुन्छौँ, अनि त्यसले चाहिँ हामीलाई मजबुत बनाउँदछ। ऊ पनि मजबुत हुँदछ, आफू पनि मजबुत हुँदछ। हामीले कसरी यी कुराहरू गर्न सक्छौँ? उहाँको शक्तिमा यी कामहरू गर्न सक्छौँ, पवित्र आत्माको शक्तिमा यी कामहरू गर्न सक्छौँ। उदाहरणको लागि एटिएम मेसिनमा नि, मेरो एटिएम कार्ड जब म एटिएम मेसिनमा हालेपछि म पिन नम्बर हाल्ने बित्तिकै मैले त्यहाँ भएको पैसा म निकाल्न सक्छु। त्यही एटिएम कार्ड, मेरो एटिएम कार्ड मैले कसैलाई दिएँ, मैले कसैलाई एटिएम कार्ड दिएँ भने त्यो व्यक्तिले एटिएम कार्ड हालेर मैले पिन नम्बर पनि दिएँ भने उसले पनि त्यो एटिएम कार्ड चलाएर त्यहाँबाट पैसा निकाल्न सक्छ। त्यसै गरी प्रभु येशूले जुन शक्ति प्रदर्शन गर्नुभयो त्यो शक्ति तपाईँ र मैले पनि प्रदर्शन गर्न सक्छौँ। पवित्र आत्माको शक्तिको भरिपूरी जब जुन प्रभु येशूसँग थियो त्यो पवित्र आत्माको शक्ति जब हामीमा आउँछ, हामीले पनि प्रभु येशूले जस्तै हामीले पनि ठुला ठुला कामहरू गर्न सक्छ। एक खण्डमा त प्रभु येशूले भन्नुभएको छ, मैले भन्दा पनि तिमीहरूले ठुला ठुला काम गर्नेछ भनेर। आज प्रभुले जुन शक्ति चलाउनु भयो त्यो शक्ति तपाईँ र मलाई पनि अगाडिबाटै दिइसकेको छ। बस पिन नम्बर हाल्नु मात्रै बाँकी छ। अनि त्यो पिन नम्बर चाहिँ के हो भन्दा नि पवित्र आत्मा हो। पवित्र आत्मालाई आफूभित्र आउनु दिनु हो। अनि पवित्र आत्माको साथसाथ पूर्ण तरिकाले विश्वासको साथ चलायो भने अनि त्यो शक्तिले काम गर्दछ। जिब्रोमा ठुलो शक्ति छ, किनकि यसले निर्माण गर्न वा भत्काउन दुवै गर्न सक्छ। हितोपदेश 18:21 भन्छ, मृत्यु र जीवन जिब्रोको शक्तिमा छ भनेर भन्दछ। कल्पना गर्नुहोस्, यदि तपाईँ चाहनुहुन्छ भने एउटा बगैँचामा जहाँ फुलहरू सद्भाव र सुन्दरतामा फुल्छन्, यदि अपमान र तितोपनका झारपातहरूलाई जरा गाड्न अनुमति दियो भने के हुन्छ? के बगैँचाले दुःख भोग्दैनन् र ओइलाउँदैनन् र भनेर यहाँ प्रश्न उठेको छ। यस्तै हाम्रो जीवनमा पनि अपमान र तितोपनको जरा गाडेको छ भने नि धेरै दुःख पाउँछ हामीले। भन्छन् नि नेपालीमा एउटा उखान छ कि थुतुनो चलाउने कि त होइन, तपाईँहरूलाई त्यो कुराहरू थाहा छ के जाति भन्छ। त्यसरी नै आज तपाईँ र म कुरा काट्नदेखि हामी होसियार हुनुपर्छ। हामीले अर्को कुरा गर्नु हुँदैन। हामीलाई कतिपटक आफन्तहरूले नै कुरा काटेर गिराउन चाहन्छ। अनि यो चाहिँ कहाँनिर पाउँछ भने 1 सामुएल 17:26 त्यो कुराहरू छ। दाउदले छेउछाउका मानिसहरूतिर फर्केर भने, यस पलिस्तीलाई मार्ने र इजरायलको अपमान हटाउने मानिसलाई के गरिदिने त? जीवित परमेश्वरको सेनालाई तुच्छ भन्ने यो खतना नभएको पलिस्ती चाहिँ को हो र भनेर भनेछ। अनि 28 के छ भने, मानिसहरूसँग दाउद कुरा गरिरहेका तिनका जेठा दाजु एलियाबले सुनेर उनी रिसले चुर भए। अनि उनले दाउदलाई यसो भनेर सोधे, त यहाँ के गरिरहेको छस्? वनमा भएका ती अलिकता भेडाहरू हेर्न तैँले कसलाई जिम्मा दिएर आइस? म तँलाई चिन्छु, घमण्डी र दुष्ट हृदय भएको, त लडाइँ हेर्नलाई मात्र आएको हो भनेर यहाँ चाहिँ जेठा दाजुले चाहिँ दाउद राजालाई यी कुराहरू भनेको छ। त्यतिखेर ऊ राजा भएको थिएन, हैन? यहाँनिर चाहिँ उसले चाहिँ घमण्डी, हैन, ए दुष्ट भनेर भनेको छ, दुष्ट हृदय भएको मानिस भनेर भनेको छ। जेठा दाजु एलियाबले चाहिँ दाउद राजालाई त्यो कुराहरू गरी पठाएको कुराहरू छ। उसले चाहिँ आफ्नो त्यो भाइलाई एकदमै होच्याएर बोलेको, साथीभाइको बिचमा नि आफ्नो भाइलाई, आफ्नो छोराछोरीलाई, आफ्नो आफन्तहरूलाई कहिले पनि होच्याउनुहुन्न प्रिय हो। त्यसले धेरै असर गर्दछ। त्यतिखेर हुन त यहाँ कुनै पनि उल्लेख गरिएको छैन, तर पनि दाउद एकदमै निराशा भएको मलाई त्यस्तो फिल हुन्छ। जब नि साथीभाइको अगाडि हामी आफैलाई पनि हाम्रो आमा होइन बुवाले साथीभाइको अगाडि हामीलाई होइन दुष्ट, ए अल्छी, ए हरामी, होइन यस्तो कुराहरू, हे गधा भाते भन्यो भने हामीलाई कति नराम्रो फिल हुन्छ। यसरी त्यो दाउदको जेठा दाजुले दाउदलाई जुन तरिकाले हेपेर बोले नि, त्यो हेपाइ नि हामीले हाम्रो कसैलाई पनि हामीले त्यो कुरो गर्नुहुन्न। अनि यो कुराले नि हाम्रो आफ्नै आफन्तले नि हाम्रो प्रगतिलाई देखिसहन्न। तर पनि नि दाउद राजाले विश्वास गरे, ढाडस गरे, प्रभुमा भरोसा राखे। गोलियथलाई नै एउटै ढुङ्गामा उसले मारेको कुराहरू हामी थाहा गर्न सक्छौँ र ऊ विजय भएको कुराहरू छ धर्मशास्त्र बाइबलमा। सबैजनाबाट हेले भए पनि हैन, हामी सबैजनाबाट बेइज्जती खेप्नु परे पनि, हामी सबैजनाबाट निन्दा भए तापनि हैन, हामी अपमान भएर हामी भइरहेका छौँ भने पनि हैन, हाम्रो चारौतर्फीबाट कुरा काटिरहेका छौँ भने पनि हाम्रो परमप्रभुमा भर पर्नुपर्छ र विश्वास चाहिँ हामी गर्छौँ भने नि उहाँले हामीलाई दाउद राजालाई जस्तै गरेर उचाल्नुहुनेछ। दाउद राजालाई गोठालोलाई राजा उहाँले बनाउनु भएको कुराहरू छ हैन। त्यसरी नै हामीलाई विजय जीवन दिनुहुन्छ हरेक समस्याहरूबाट, हरेक नराम्रो कुराहरूबाट उहाँले हामीलाई सन्तुष्टि पनि तुल्याउनुहुन्छ र प्रशस्तताको जीवन पनि दाउद राजालाई दिए चाहिँ हामीलाई पनि दिनुहुन्छ। आमेन। कुरा काट्ने मान्छेको बीचमा नि प्रभुले काम पनि गर्नुहुन्न, उहाँ पनि पवित्र आत्माले पनि काम गर्नुहुन्न भन्ने कुरा चाहिँ हामी मर्कुस 6:3 के छ भने नि, के यिनी त्यही सिकर्मी होइनन् र? के यिनी त मरियमका छोरा तथा याकुब, योसेफ, यहूदा र सिमोनका दाजु होइनन् र? के यिनका बहिनीहरू पनि हामीसँगै छैनन् र? अनि तिनीहरूसँग उहाँ चिडिए, हैन, रिसाए भनेर भनेछ। तब येशूले तिनीहरूलाई भन्नुभयो, अगम वक्तालाई आफ्नो देश र आफ्नो नातेदारहरूको बीचमा र आफ्नै घरमा बाहेक अन्त कहीँ अनादर हुँदैन। तर उहाँले त्यहाँ कुनै कुनै रोगीहरूमाथि आफ्नो हात राखेर उनीहरूलाई निको पार्ने काम बाहेक अरू कुनै शक्तिशाली काम गर्नु सक्नु भएन। तिनीहरूको अविश्वास देखेर उहाँ छक्क पर्नुभयो अनि उहाँ गाउँ गाउँमा शिक्षा दिँदै जानुभयो भन्ने कुराहरू छ। साँच्चै नै आज मण्डलीमा नि चङ्गाई कतिचोटि हुँदैन प्रिय। आज हामी कतिचोटि प्रार्थना गर्दा नि कति बिमारीहरू निको भइरहेको छैन। आज हामी किन प्रशस्तताको जीवन जिउन सकेका छैन? आज हामी किन आशिषमय जीवन जिउन सकिरहेको छैन? आज हाम्रो प्रार्थना परमेश्वरले किन सुनिरहेको छैन? हामी अन्तर्विन्ती प्रार्थना गर्छौँ, हामी उपवास बसेर हैन, हामी खाना नखाइकन 2-3 दिन खाना नखाइकन हामी प्रार्थना गर्छौँ, तर पनि हाम्रो प्रार्थनामा उहाँले किन कान थाप्नु भएको छैन? थाहा छ प्रिय, जब नि हामी हाम्रो जीवनबाट कुरा काट्ने आदत जबसम्म जाँदैन नै निस्किएर, यो कुरा काट्ने आदतले नै ब्लक गरेको छ हाम्रो आशिषलाई, ब्लक गरेको छ हाम्रो चङ्गाईलाई, ब्लक गरेको छ हाम्रो प्रशस्तको जीवनलाई। जति नै उपवास बसे तापनि नि यदि हामी कुरौटीपन चाहिँ हाम्रो जीवनमा छ भने हामीले हाम्रो जीवनमा परमप्रभुले पवित्र आत्माको शक्तिले पनि, परमेश्वरले पनि, प्रभु येशूले पनि, त्रिएक परमेश्वरले पनि हाम्रो जीवनमा काम गर्न सक्नुहुन्न। आज यो वचनले हामीलाई यो कुराहरू सिकाउँदछ प्रिय हो। त्यही भएको कारणले गर्दा हामी होसियारी हुनुपर्छ प्रिय। कुरा काट्नदेखि, कुरा काट्ने हृदयबाट, कुरा काट्ने हृदय चाहिँ हाम्रो जीवनबाट हट्नु पर्दछ। अरूको कुरा काट्ने, अरूको निन्दा गर्ने कुराहरू चाहिँ हाम्रो जीवनबाट हटाउनु जरुरी छ। अनि यस्ता मानिसहरूले चाहिँ चिन्हहरू खोज्दछ हैन। मत्ती 16:1 भन्छ, फरिसीहरू र सदुकीहरू आए र उहाँलाई जाँच गर्न स्वर्गबाट एउटा चिन्ह देखाइदिने उहाँसँग माग राखे भन्छ। उनीहरूले चाहिँ विश्वासलाई चलाउँदैनन्, बरु मुखलाई चलाउँछन्, जस्तै कुरा काट्नु बस्छन्। यस्ता व्यक्तिहरू शास्त्री र फरिसीहरू चाहिँ चिन्हहरू खोज्ने व्यक्तिहरू हुन्। अनि त्यसको साथसाथ हामी अर्को चाहिँ के पाउँछौँ भने फरिसीहरूले प्रश्न गर्न लागे लुका 5:21 ईश्वर निन्दा गर्ने यो को हो? पाप त परमेश्वरले मात्रै क्षमा गर्न सक्नुहुन्छ। प्रभु येशूको कुरा यहाँ काटेको कुराहरू हामी थाहा गर्नु छ। यो चाहिँ पक्षघाती निको पार्नुभएको समयमा चाहिँ यो कुरा कटाइ भएको छ। अनि मर्कुस 2:16 पनि छ, उहाँ पापीहरू र कर उठाउनेहरूसँग खाइरहनु भएको देखेर फरिसी दलका शास्त्रीहरूले उहाँका चेलाहरूलाई भने, तिनी किन कर उठाउने र पापीहरूसँग बसेर खान्छन् भनेर यहाँ भनिएको छ। तर नि धर्मशास्त्र बाइबलले नि एक खण्डमा मजाले के भनेको छ भने नि, किनभने म तिमीहरूलाई भन्दछु, तिमीहरूको धार्मिकता शास्त्री र फरिसीको भन्दा बढी भएन भने तिमीहरूले कुनै रीतिले स्वर्ग जाने छैन। थाहा छ शास्त्री फरिसीहरू, हामी सोच्छौँ म दशांश भेटिदिएका छौँ, हामी सोच्छौँ म उपवास बसेका छौँ, हामी सोच्छौँ हामी हरेक हप्ता आइतबार र शनिबार म मण्डली जान्छु। ती कुराले पुग्दैन प्रिय। शास्त्री र फरिसीले पनि त्यो गरेकै हो। उनीहरू सभाघरमा हरेक हप्ता गइन्थ्यो। उनीहरू पुदिना र जिराको दशांश दिने व्यक्तिहरू। उनीहरू त उपवास त कति बस्दै बस्थे, तर पनि नि यी शास्त्री र फरिसीको भन्दा बढी धार्मिकता चाहिँ हाम्रो जीवनमा देखिएन भने कुनै रीतिले पनि हामी स्वर्गको राज्यमा प्रवेश गर्न सक्दैनौँ। कतिचोटि हाम्रो आफन्तको कुरा हामी गरी हिँड्छौँ, काट्दै हिँड्छौँ, यहाँसम्म कि आफ्नै श्रीमान वा श्रीमतीको कुरा काट्छौँ र यसले के नोक्सानी ल्याउँछ भने श्रीमानको कुरा काट्दै गर्दा, श्रीमतीको कुरा काट्दै गर्दा आफै तल झरिरहेको आफैलाई पत्तै हुँदैन। अनि यी कुराहरूले हामी आफै गिरेको छौँ। फरिसी र सदुकीहरूले जस्तै हामी कुरा काटी हिँड्छौँ, मण्डलीमा विभाजन लिएर आउँछौँ, आफ्नो आफन्तमा फाटो सिर्जना गरिदिन्छौँ। यस्तो काम गर्छौँ भने नि हामी स्वर्गको हकदार हुनै सक्दैन प्रिय। हामी यी कुराहरूबाट हामी एकदमै होसियारी हुनु जरुरी छ। हामी अरूको गल्ती देख्छौँ र आफ्नो चाहिँ जति नै ठुलो गल्ती भए पनि हामी देख्दैनौँ। हामी अरूको न्याय गर्ने, अरूलाई दोषी ठहराउने, अरूको निन्दा गर्ने, अरूको बदनाम गर्ने अनि श्रीमान श्रीमतीको बीचमा सम्बन्ध बिगार्ने काम हामी गर्छौँ। बाउ छोराको बीचमा झै झगडाको बाटो सिर्जना गरिदिन्छौँ, होइन? सासु बुहारीको बीचमा बेमेलको आत्मा हामी हालिदिन्छौँ, होइन? आफ्ना आफन्तको नाता हामी टुक्राउने कामहरू गर्छौँ भने नि परमेश्वरले यी कुरा मन पराउनुहुन्न। उहाँले त्यो कुरा मन पराउनुहुन्छ। मत्ती 5:9 भन्छ, धन्य मेलमिलाप गराउनेहरू, उनीहरू उहाँको सन्तान कहलाइनेछ। के आज मेलमिलापको सेवाकाई हामीले गर्न सकेका छौँ प्रिय? हामीले भाइ भाइको झगडामा हामीले मिलाउन सकेका छौँ? हामीले दिदीबहिनीहरूको बीचमा जुन झगडा हुन्छ, के उनीहरूलाई हामीले सम्झौतामा ल्याउन सकेका छौँ? कतिचोटि नि पास्टर र अगुवामा पनि बेमेल भइदिन्छ, पास्टर र अगुवामा पनि त्यो फाटो आउने कुरा हुन्छ। त्यो कुरा हामीले जब हामी थाहा गर्न सक्छौँ भने नि त्यतिखेर तपाईँ र मैले के भूमिका खेल्न सक्छौँ भने धन्य मेलमिलाप गराउनेहरू उनीहरू परमेश्वरको सन्तान कहलाइनेछ। हामी तपाईँ र मैले मेलमिलापको काम चाहिँ जब हामी गर्छौँ भने नि हामी उहाँको सन्तान कहलाइनेछौँ। तर हामी मेलमिलापको ठाउँमा विभाजन चाहिँ गरी पठाउँछौँ भने नि हामी स्वर्गको राज्यको हकदार हुन सक्दैन। मेलमिलापको सेवाकाई गरेर हामी उहाँको असल सन्तान हुनु जरुरी छ। चिल यस्तो प्राणी हो जसले चाहिँ आफू पछाडि काग आएर उसले ठुङ्दै गर्दाखेरि उसले त्यो कुरालाई मतलब राख्दैन। तर उसले चाहिँ एउटा कुरा चाहिँ गर्छ है, उसले चाहिँ आफ्नो हाइट चाहिँ हैन बेसी हाइटमा उडेर माथि माथि पुगिदिन्छ। अनि त्यो चिल जब माथि पुग्छ अनि पछाडि बसेर ठुङ्ने त्यो कागलाई त्यो माथि पुगेपछि उसलाई अक्सिजन लिन गाह्रो हुन्छ र उसले सास फेर्न गाह्रो भएको कारणले गर्दा ऊ आफै झर्छ। प्रिय, जिन्दगीमा नि, जिन्दगीको मोडहरूमा भेटिने काग जस्ता मान्छेहरूलाई नि व्यवस्था गर्न हामीले सिक्नुपर्छ। पिठ्यु पछाडि फर्क बसेर ठुङ्नेहरूका निम्ति नि समय खेर फाल्नु उचित पनि हुँदैन। केवल आफ्नो लक्ष्यको उचाइतर्फ हामी सधैँभरि बढ्नुपर्छ। उनीहरू आफै खस्नेछन्, आफैलाई गुमाउनेछन् र पश्चाताप मान्नेछन्।
अनि यी कुराले चाहिँ हामीलाई के सिकाउँछ भने नि, हाम्रो कुरा काट्ने मान्छे हाम्रो जीवनमा कति छ कति छ प्रिय। हामीहरू पछाडि कुरा काट्नेहरू कति भेटिन्छ भेटिन्छ, तर ती कुराहरूलाई व्यवस्था गर्नुहोस्, ती कुराहरूलाई नसुन्नुहोस्। त्यो कुरा जब तपाईँ सुन्न थाल्नुहुन्छ नि, तपाईँको माइन्ड बिग्रिन थाल्छ, अनि त्यसले तपाईँलाई एट्याक गर्छ, अनि तपाईँ एन्जाइटी डिप्रेसनमा तपाईँ पुग्नुहुन्छ, अनि तपाईँ जहाँ पुग्नुपर्ने हो त्यहाँ पुग्न सक्नुहुन्न। त्यही भएर ती कुराहरूलाई चाहिँ हामीले व्यवस्था गर्ने हो। बरु आफ्नो करियरमा, आफ्नो कुराहरूमा म के गर्नेछु, म कहाँ बढ्नुपर्छ भन्ने कुरामा जब तपाईँ फोकस गर्नुहुन्छ भने नि, यी कुरा काट्नेहरूले केही पनि फरक पार्दैन। थाहा छ, जब तपाईँ राति गल्लीमा हिँड्नुहुन्छ नि, घुक्ने कुकुरहरू कति हुन्छ हुन्छ प्रिय। जब त्यो घुक्ने कुकुरलाई तपाईँले ढुङ्गा हान्दै बस्नुभयो भने तपाईँ आफ्नो गन्तव्य, आफ्नो ठाउँसम्म पुग्न सक्नुहुन्न। तर नि तपाईँ त्यो घुक्दै गरेको कुकुरले उसको त्यो घुकिरहेको अवस्थामा तपाईँले व्यवस्था गरेर तपाईँ अगाडि बढ्नुहुन्छ भने तपाईँले अवश्य पनि तपाईँले गन्तव्यसम्म पुग्नुहुन्छ। त्यही भएर निष्कर्षमा चाहिँ के भन्न म चाहन्छु भने लुका 6:47 भन्छ, जो म कहाँ आउँछ, मेरो वचन सुन्छ र ती अनुसार गर्छ, त्यो यस्तो मानिस हो, म तिमीहरूलाई बताउनेछु। त्यो एकजना घर बनाउने मानिस जस्तो हो जसले गहिरो खनेर चट्टानमाथि जग बसाल्यो। अनि जब भल आयो, जलप्रलय उर्लिएर आयो, त्यस घर ठोकिए, त्यस घरमा ठोकिए। जब त्यस घरलाई हल्लाउन सकेन अनि त्यो पक्का बनाइएको थियो। तर जसले सुन्छ र पनि त्यस अनुसार गर्दैन, त्यो एकजना यस्तो मानिस हो जसले जमिनमाथि जग बिनाको घर बनायो। जब त्यस घरमाथि भल आएर ठोकियो तब त्यो घर तुरुन्तै ढल्यो र त्यसको घरको सर्वनाश भयो भनेर भनेको छ। आमेन। साँच्चै नै हामी वचन सुनेर वचन अनुसार हामी जब जिउँछौँ भने नि, त्यो नै चट्टानमाथि बसालिएको घर हो प्रिय। जब वचन सुनेर त्यो अनुसार गर्दैन भने चाहिँ हामी बलुटामाथि बनाएको घर हो। जब भेल आउँछ, जब समस्या आउँछ, त्यो मान्छे लड्छ प्रिय, अनि ऊ स्थिर रहँदैन। टिक्नको निम्ति नै प्रिय बलुटामाथि होइन, चट्टानमाथि बस्नु पर्दछ। जब जो चट्टानमाथि बस्दछ नि, अनि त्यो घर कहिले पनि ढल्दैन। आमेन। आजको वचनबाट हामीले यही कुराहरू जान्यौँ कि, यही कुरा बुझ्यौँ कि कुरा काट्ने हामीभित्र त्यो पन छ भने नि हामीले त्यो कुरालाई हटाउनु पर्छ। र यदि तपाईँको कुरा कसैले काट्दैछ भने त्यो कुरालाई पनि व्यवस्था गरेर तपाईँ जब अगाडि बढ्नुहुन्छ भने तपाईँ आफ्नो गन्तव्यसम्म पुग्न सक्नुहुन्छ र तपाईँले चाहेको कुराहरू तपाईँ गर्न सक्नुहुन्छ। अनि अर्को कुरा चाहिँ के छ भने हाम्रो कुरा कटाइले नै परमेश्वरले हाम्रो जीवनमा काम गर्नुहुन्न भन्ने कुराहरू पनि छ। धेरै कुराहरू मैले तपाईँहरूको बिचमा राखेँ, समय धेरै भइसकेको छ। तपाईँहरूबाट म वचनलाई यहाँ राख्दै बिदा हुन चाहन्छु। हस् त, जय मसीह।